एक मुठा घाँस बोक्दा पनि पसिनै पसिना चुहिएको अवस्था साथीहरू। ल यस्तो घाम लागेको थियो कि साथीहरू, त पानी खुवाइरहेको छ बुढीले चाहिँ। बाख्रा खान नपाएर उहाँ ट्याँ ट्याँ प्या प्या गरिरहेको छ। यहाँ मकै घाँस।
मान्छे चाहिँ जति बेला नि खाछ बसेछ। पुगेर आएको छ मैले धेरै बढी होला।
किन फेरि किन चाहिँ यहाँ 60 डिग्रीको चाहिँ ताप टेम्परेचर गरिरहेछ, 90 डिग्रीको टेम्परेचर, बुढीले 90 डिग्री टेम्परेचर। साथीहरू घाम यस्तो छ कि यो अहिले दिउँसोको समय 1-2 बजेको छ। ल
यहाँ तिन थाल भात खाएर पनि थपक्क दिनैभरि बसेछ।
ओहो,
अझै
कसले खाएको छ हो 3 थाल भात फेरि?
खाएको तिन थाल भात।
Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड जोरले भन्न चाहन्छु, आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा म यता प्रचण्ड घाम दिउँसोको समयमा खेतमा आइरहेको छु साथीहरू। म खेतमा किन आएँ त भन्दा काम गर्नको लागि आइरहेको छु। प्रचण्ड घाम छ साथीहरू, घाम पनि कति हो त साथीहरू, यति छ घाम। आमामामा। र हामीहरू दुईजना आइरहेको छौँ, यता अगाडि बुढी हिँडिरहेको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु साथीहरू। एकदम भन्नुपर्दा घाम धेरै छ साथीहरू। म चाहिँ अमला खाँदै आइरहेको। ओहो घाम के घाम। हेलो साथीहरू, कस्तो कतिवटा घाम लागेको हो क्या आज साथीहरू। यस्तो यो तिनवटा घाम लागेको छ होला। फाइनली भन्नुपर्दा दिउँसोको समय छ साथीहरू। ल साथीहरू, फाइनली हामी अहिले मकैबारीमा आइसकेको अवस्था साथीहरू।
ऊ चाहिँ दुनियाँभर पन्ध्र खाँदै हिँडेछ। अहिले आफू चाहिँ कहिले यता पुगेर आएको छ मैले धेरै बढी होला।
र यता बुढी चाहिँ ठ्याक्क टोपी लाएर किन फेरि किन चाहिँ यहाँ 60 डिग्रीको चाहिँ ताप टेम्परेचर गरिरहेछ, 90 डिग्रीको टेम्परेचर, बुढीले 90 डिग्री टेम्परेचर। साथीहरू घाम यस्तो छ कि यो अहिले दिउँसोको समय 1-2 बजेको छ। ल
यहाँ तिन थाल भात खाएर पनि थपक्क दिनैभरि बसेछ।
ओहो,
अझै
कसले खाएको छ हो 3 थाल भात फेरि?
खाएको तिन थाल भात। अघि मैले सिङ्गोडाहरू ल्याएर खाएको, हामीले यहाँ केही खान भएको छैन।
के भएर आज? ए साथी त व्रत होइन, ल बुढीको व्रत रहेछ, त्यो भएर बुढी चाहिँ भात 3 थाल बुढीले यस्तो साथीहरू, बुढीले 3 थाल भात खान नपाएर आज रिसाएको छ, किन व्रत रहेछ साथीहरू होइन।
अनि रिस उठ्दैन त, जताततै भात नपरेको कहाँ कहाँ पुगेर आयो भने
मैले चाहिँ
रिसाउने हो त, खान नपाएर रिसाएको हो त।
अब 3 थाल भात खाएर आएको छु यो प्रचण्ड घाममा काम गर्नलाई साथीहरू। बडो गजबको कुरा गर्नु पर्यो। अब घाम काम गर्न गाह्रो छ साथीहरू, काम त गाह्रै हुन्छ होइन साथीहरू, तर त्यस्तो होइन, जस्ट फन हो, रमाइलो हो साथीहरू। यो अलिकति घाँस लिएर जानको लागि आएको हो, किनभने अहिले घाम छ एकदम, बाख्रालाई त खुवाउनु पऱ्यो फेरि, बाख्राको लागि अलिकति घाँस काटेर लाने साथीहरू। फेरि कन्टिन्यू हाम्रो भ्लग आउनेछ। यो मकै गोड्नको लागि आएको अहिले घाँस चाहिँ, र अहिले घाम चाहिँ एकदम प्रचण्ड घाम भयो, त्यो भन्दै अब फेरि कन्टिन्यू भिडियो त भ्लग गर्छु। र अहिले हाललाई चाहिँ काम गर्नु पऱ्यो। मकै घाँस धेरै भयो घाँस, बाख्रा खान नपाएर उहाँ ट्याँ ट्याँ प्या प्या गरिरहेको छ। यहाँ मकै घाँस।
मान्छे चाहिँ जति बेला नि खाछ बसेछ। हाम्रो मकै क्या दामी भयो। यो गराएको चाहिँ के भयो भयो लास्टमा छरेको भएर।
त्यहाँबाट उता नि छ मकै।
हावा चलेको हो। यो एक मुठा, माथिको एक मुठा हुन्छ कि यहाँ माथि चाहिँ एक मुठा।
कति गएर भ्यायो भनेको बिहान? ए, के अरे तोरीको साग छ भनेको होइन?
उतापट्टि छ।
ठुल्ठुलै छ।
अँ।
काफल पनि भ्याइनु लागे के काफल नि खाने भनेको अरे, कति खानै भ्याइए छैन।
यस्तो रुगा लाग्यो मलाई फेरि स्या स्या भयो साथीहरू।
दही खाएर।
साथीहरू रुगा लागिरहेको छ, दही खाइदिएको त, दही खाइदिएको रुगा लाग्यो।
गहुँको जाँड खाने अनि मसाउँसे दही खाने अनि रुगा लाग्दैन त। यति राम्रो कसको छोरो भए म त कोरो। वहाँ जानुपर्छ फेरि घाँस बोकेर छ्या हे यस्तो घाममा। मकै त बाकुलै राखेको रहेछ। यस्तो यो अलि नरम नरम जस्तो त फाटफुट फालिदिनु पर्छ नि। त्यहाँ झन् जमारै जस्तो छ। मकै त राम्रो भएको। तल्लो गरेर झन् कस्तो राम्रो भयो।
चट्टा यसरी बाँध्न पर्छ कि मुठा।
गोठमा राखेर अनि घाँस हान्दा होइन कि म लोएर हालिदिउँ?
घाँस हान्नु त पर्दैन होला कि ल।
पर्दैन।
एक मुठा, एक मुठा भयो साथीहरू, घाँस काटियो। अब एकदम गर्मी याम छ के अरे।
काटे हाल यस्तो घाँस पनि हुन्छ, अझै काट्न पर्छ।
अब काट्ने भए तर
यतिले कहाँ हुन्छ? तिमीले एक छाक भात खायो भनेर बिहान बेलुका खान पर्दैन, एक भारी काट्ने हो त।
यहाँ चाहिँ मैले खाइरहेको छु है साथीहरू। फेरि यहाँ मैले चाहिँ के अरे खाइरहेको छु मैले अमला।
अमला।
यो सिजनमा एक बेला भनेको यति टेस्टी हुन्छ। ल ल ल यही फेरि साथीहरू अब कन्टिन्यू नेक्स्ट डेस्टिनेसनमा हाम्रो भिडियो हुन्छ। अहिले मकै गोड्न पर्ने छ र अहिले हाललाई यति नै गरौँ।
ओ माथि गएर आउन छ।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ अहिले बाख्रा भट्टामा पनि आइसकेछौँ। आएर घाँस पनि दिएको, फेरि पानी दिँदैछ उता बुढीले। ओहो यस्तो घाम थियो कि गाइसहरू साथीहरू, एक मुठा घाँस बोक्दा पनि पसिनै पसिना चुहिएको अवस्था साथीहरू। ल यस्तो घाम लागेको थियो कि साथीहरू, त पानी खुवाइरहेको छ बुढीले चाहिँ। मस्त खाछ है, खाछ पानी।
पानीले मात्रै पानी खाने त अरूले खाँदैन।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब चाहिँ घर फर्केको अवस्था। अब त्यहाँ अब बाख्रा लगेर घाँस सास हालियो होइन, अब ट्याक्क हालेर अनि दिउँसोकोमा समय थियो नि त, एकदम घामले पनि डरै पोल्यो होइन, त्यही भएर ट्याक्क बाख्रालाई घाँस सास हालेर र फर्केको अवस्था साथीहरू है त। ल तपाईँहरूलाई प्लिज नयाँ हुन्छ भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजलाई फेरि okay bye bye, see you next video भन्न चाहन्छु साथीहरू है त। यति भन्दै ओके बाई बाई गर्न चाहन्छु। ल ओके।